अनि आज मेरो भिडियो स्टार्ट गर्ने ठाउँ हेर्नु न, यहाँ कस्तो पिस छ। ओहो, सङ्कटा मन्दिरले चाहिँ सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको चाहिँ सबै कुराहरू तपाईँहरूको पनि पुरा होस् भन्न।
त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च।
म चाहिँ उहाँ लाइनमा गएर हेर्दै थिएँ, कहाँ पुगे हो कि छिर्या हो कि नछिर्या हो कि।
एकैचोटि यहाँ आइहाल्यो, मुखमा आइहाल्यो।
अझ 3 ठाउँ हाम्रो यात्रा बाँकी छ भनेपछि अझै हाम्रो 3 ठाउँ यात्रा बाँकी रहेछ। काल भैरवले सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको एकदम पुगोस् मनैदेखिबाट। तपाईँ वाह यार, यहाँ त कस्तो दामी रहेछ, हेर्नु न पाइला। परमेश्वर, एकदम पिस फिल भइरहेछ। मन्दिरहरू दर्शन गरिरहेको छु, अरूभन्दा पनि होइन, अनएक्सपेक्टेड नै भयो आज। मस्त सुतिरहेको मान्छे। Thank you यार, ठ्याक्कै भिडियोमै थिएँ म फेरि। Thank you so much, धेरै माया छ। सब्सक्राइब।
म त बिग फ्यान हो नि तपाईँको।
हो, नाम के हो तिम्रो?
अभिषेक ढुङ्गाना नि।
हाम्रो पशुपतिनाथ मन्दिरले देश विदेशमा रहनुभएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, इष्टमित्रहरू, आफन्तहरू देख्न सक्नुहुन्छ क्राउड। हो my God, Jay Pashupatinath, Jay Shambhu. Bye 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 bye. जिस्काइदिएको, हल्का फ्लड हानिदिएको। हेलो यार, नमस्ते गाइज, it's me Salin Chhetri, Yokma lover. अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन र बाबालाई छु। अनि आज मेरो भिडियो स्टार्ट गर्ने ठाउँ हेर्नु न, यहाँ कस्तो पिस छ। ओहो, तपाईँहरू कतिजनालाई थाहा पनि भइसक्यो अहिले यो ठाउँ है। यो ठाउँमा बस्नेहरूलाई चाहिँ एकदम थाहा भइसक्यो होला र काठमाडौँ भक्तपुर ललितपुरमा बस्नेहरूलाई चाहिँ एकदम यो ठाउँ थाहा भइसक्यो होला। आजको भ्लग चाहिँ मेरो स्टार्ट हुँदैछ हाम्रो सङ्कटाबाट, किनकि एकदम रसमा सङ्कटा आइयो आज है। भर्खरै आइपुगेको हामी सङ्कटामा, 2-3 मिनट जति भयो होला हामी आइपुगेको सङ्कटामा। मस्त सुतिरहेको थिएँ। अनि उता हाम्रो राजन दाई नि विदेशबाट आउनु भएको छ, अनि भाउजू पनि हुनुहुन्छ, अनि प्लस मेरो दाई पनि छ नि त। अनि सङ्कटामा जाउँ भन्ने कुरा भयो क्या, ओछ्यानमै थिएँ, जाउँ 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 चारजना जाउँ, यसो दर्शन गर्न जाउँ भन्ने कुरा हो। सो त्यही भएर चाहिँ हामी मन्दिरमा दर्शन गर्न आएको। ठिक छ नि दाजु? एकदम। गाउँको यात्रा ठिक भयो नि त? दाई पनि गाउँबाट मभन्दा एक दिन पछाडि आएको। दाई आएपछि भेटघाटै भएको थिएन मेरो, आजै भेटघाट भयो। लाइक हिजो बेलुका भएको थियो, त्यस पछाडि भिडियोमा चाहिँ आजै भेटघाट भयो। अनि जस्ट लाइन एकदम भिड छ यहाँनिर है, ओभरै लाइन छ यहाँनिर। हाम्रो दाजु पनि लाइनमा बसिरहनु भएको थियो, अब छिरिसक्नु भयो जस्तो छ हाम्रो दाजुहरू त। खोइ त देख्दिनँ त म त, खोइ त यार, छिरिसके जस्तो छ हाम्रो दाइ चाहिँ सायद है। यहाँ सङ्कटा मन्दिरमा दर्शन गर्नको लागि चाहिँ आज शनिबार रहेछ, शनिबार चाहिँ ओभरै भिड हुन्छ क्या, एकदम हुन्छ नि। हामी धर्मकर्ममा पनि विश्वास राख्ने मान्छे हो नि त, त्यही भएर चाहिँ। सो सङ्कटा मन्दिरले चाहिँ सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको चाहिँ सबै कुराहरू तपाईँहरूको पनि पुरा होस् भन्न चाहन्छु। कति मान्छेले दर्शन गरिसक्नुभयो। अझ यहाँ बिहान आयो भने त लाइक वाइल्ड लाइन हुन्छ अरे, डेन्जर हुन्छ अरे, तर बिहान चिसोमा आउन सकिँदैन भनेर चाहिँ अब हामी 9-10 बजीतिर आयौँ होइन। ठिकै छ, जुत्ता चप्पल राख्ने ठाउँ पनि रहेछ। हाम्रो दाईहरू, दाई र भाउजू छिरिसक्नु भयो कि भित्र जस्तो लाग्यो मलाई, लाइनमा चाहिँ मैले देखिनँ। डेन्जर लाइन छ यार, आम्मामामामा। हेरिदिउँ है एक लड, खोइ कहाँ हुनुहुन्छ त यार, पछाडि नै हो कि छिरिसक्यो हो कि के हो? यो लाइन बस्नु भनेर आउनु भएको थियो क्या, त्यही भएर हेरिदिएको थाहै भएन यार, देख्दिनँ म त खै मान्छेहरू। एकदम यहाँनिर दशागराहरू पनि जान्छ, त्यस पछाडि दर्शन पनि हुन्छ, शनिको दशाहरू जान्छ यताउति भनेर चाहिँ आएको। अब हामी चाहिँ लाइन बसेर भित्र नपस्ने भयौँ, किनकि यत्रो लाइन छ अनि कहाँबाट कहिले लाइन बस्नु, त्यही भएर चाहिँ हामी सच्चा मनले चाहिँ बाहिरबाट दर्शन गरिसक्यौँ है। दाजु र भाइ चाहिँ नपसेको, हाम्रो राजन दाई र भाउजू चाहिँ पस्नु भएको। पसिसक्यो जस्तो छ दाइ है, छिरिसक्यो जस्तो छ, कति छिटै सुरसारै होइन अनि देखिँदैन अनि। अँ ठिक छ, ठिक छ गाइज, एकदम ठिक छ। ओहो कस्तो दामी उडेको परिवार हेर्नु न, वाउ नाइस यार, पिस भाइब छ। अनि म पहिला पनि जहिले यता सङ्कटामा आइरहन्थेँ, पहिला म न्यु रोडमा काम गर्थेँ नि त, यता सेन्ट्रल फुड क्याफेमा म काम गर्थेँ पहिला होइन, किचन हेल्परको लागि काम गर्थेँ। त्यति बेला म बेलुका बेलुका, बिहान नभए पनि बेलुका बेलुका चाहिँ म जहिले आएर दर्शन गरेर जान्थेँ। जसभित्र चाहिँ पस्दैन थिएँ, बाहिरबाट दर्शन गरेर जान्थेँ, मन हल्का हुन्थ्यो। आज पनि आउन पाएँ शनिबारको दिन, झन् एकदम मन त पिस भइरहेको दामी। है भाउजू चाहिँ भित्र गएर दर्शन गरेर आउनु भइसकेको रहेछ टोटल्ली। अनि अहिले चप्पल लिन भनेर जानुभएको छ। जस्ट हाम्रो दाइ यहाँ टिका लाउँदैछ, टिका त लाउनै पर्ने हुन्छ नि मजाले।
ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा नवग्रह शान्ति कल्याण होस्, कामना पूर्ण सदा सदा वृद्धि सुख शान्ति आयु आरोग्य वृद्धि भव।
नमस्ते, नमस्कार, ल धन्यवाद है। दिएको मेरो पनि दुईजनाको है। यहाँ फेरि खोजेर बसेको पनि छैन, अनि दाइ भाउजू यता हुनुहुन्छ, दर्शन गरेर आइसक्नुभयो। एकदम छिटो भएछ दर्शन आज जे होस् है। म चाहिँ उहाँ लाइनमा गएर हेर्दै थिएँ कहाँ पुगे हो कि छिर्या हो कि नछिर्या हो कि।
एकैचोटि यहाँ आइहाल्यो, मुखमा आइहाल्यो।
एकैछिनमा भएछ जे होस् आज है।
अनि
टिका पनि तपाईँहरूले त खतरा लाउनु भएको रहेछ त अनि।
त्यहाँ छ त, त्यो फुलमा लगाइदिनु।
हो, तपाईँले लाउनु नि त।
फुलमा टिपेर ल्याएको थिएँ।
हामीले पनि टिका त लगाएको यहाँ लाउनु त भर्खरै, तर पनि अब दाइ भाउजूको हातबाट पनि लाउनु भन्ने कुरा हो नि। फेरि दाइ भाउजू भनेको पनि आमा बाउ पछिको आमा बाउ हो नि त। हल्का फकाएको है। ल ल ल ल ल।
ल, परमेश्वरले रक्षा गर्नु, आँटेको काम पुरा होस्।
1000 रुपियाँ ठटाइदिइहाल्नु। 1000 रुपियाँ के कस्तो सोझो रहेछ, हामीलाई नि 1000 हाल्नु।
शङ्करले सबै दशा गरेर कट्युन्।
हामी सब छैन भन्ने हाम्रो इच्छाले हो नि त दाजु।
ल ल, दाइको आशीर्वाद चाहिँ एकदम मनदेखि लागोस् भन्न चाहन्छु। ल ठिक छ है त, एकदम वातावरण एकदम ठिक छ। हेर्नु न, लट्स अफ मान्छे हुनुहुन्छ। शनिबार भएर यति साह्रो भिड छ, अरू बेला पनि भिड त भिडै हुन्छ न्यु रोड इलाका भनेको, तर पनि आज शनिबार भएपछि पनि ओभरै भिड छ। शनिबार भएको कारणले गर्दा नि ओभरै मान्छेहरू हुनुहुन्छ। अब अरू प्लानिङहरू के के हुन्छ, let's see let's see let's see. परमेश्वर भगवान् सङ्कटा मन्दिर सबैजनालाई रक्षा गरिदिनु, मनैदेखिबाट धेरै माया छ। सो यस गाइज, हाम्रो यता सङ्कटाको टोटली पूजा आज सकिसक्यो, दर्शन पनि गरिसक्यौँ, तपाईँहरूलाई पनि दर्शन गराइसक्यौँ। आज चाहिँ हाम्रो सङ्कटा मात्र नभएर चाहिँ हाम्रो एकदम धेरै यात्रा रहेछ, किनकि अब मलाई पनि थाहा थिएन नि त, म पनि मेरो यात्रामा हिँडिरहेको छैन, म पनि अफ the plan हिँडिरहेको छु भाउजू दाईहरूको प्लानिङमा। अनि हाम्रो दाजु पनि अब विदेश जाने दिन आइसक्यो, फेरि छुट्टीमा आउनु भएको थियो, अब 3-4 दिन पछाडि फेरि उड्नुहुन्छ। त्यही भएको कारणले गर्दा यसो दर्शन गरेर जाउँ भन्ने कुरो होइन त।
हो नि।
अनि पछाडि दाईहरू दुईजना, भाउजू पनि यता हुनुहुन्छ। अनि जस्ट अब चाहिँ हामी यहाँबाट सुरुमा हाम्रो यात्रा भनेको हामी अब काल भैरव जान्छौँ बसन्तपुर, त्यस पछाडि हामी कता जाने?
महाकाल अनि त्यसपछि माङ्काल।
काल भैरव अनि माङ्काल भनेको कता छ?
माङ्काल भनेको यता त्यो
कहाँ?
त्यो जुन अघि हामी आउने नि पेट्रोल पम्पको छेउमा, त्यहाँ माङ्काल।
अनि त्यस पछाडि
पशुपति अनि सकियो आजको यात्रा।
ए भनेपछि अब अझ 3 ठाउँ हाम्रो यात्रा बाँकी छ, भनेपछि अझै हाम्रो 3 ठाउँ यात्रा बाँकी रहेछ। जे होस् बिहान बिहानै उठेर आइयो, निन्द्रामा भए पनि मन्दिर दर्शन गर्न पाइयो। जे होस् आज जुर्या रहेछ, भगवान्ले सबैजनालाई रक्षा गरून् भन्न चाहन्छु। अब चाहिँ हामी बसन्तपुरतिर लाग्दैछौँ है त। आजको यात्रा हाम्रो यसो दर्शन हानेरै बित्ने भयो। यसो क्रस पनि हान्नु पऱ्यो नि, हल्का हात पनि दिनु पऱ्यो। बसन्तपुरमा चाहिँ हामी प्रवेश गरिसक्यौँ। जे होस् माहौल एकदम ठिकै छ। अझ अहिलेभन्दा पनि दिउँसो चाहिँ माहौल एकदम बवाल हुन्छ होला सायद, किनकि दिउँसो चाहिँ लट्स अफ मान्छेहरू आउनुहुन्छ आज शनिबारको दिन घुम्नको लागि। अब हामी त दर्शन गर्न आएको, अब काल भैरवमा गएर एकदम सिद्ध मनले दर्शन गर्ने हो, तपाईँहरूलाई पनि दर्शन गराउने हो होइन। आजको हाम्रो यात्रा भनेको चाहिँ लाइक दर्शन मात्रै छ। अब यहाँ गएर नि दुई ठाउँ हाम्रो भाउजूले माङ्काल र त्यस पछाडि पशुपति जाने भन्दै हुनुहुन्छ, दुई ठाउँमा जानु नै छ है। एकदम आज चाहिँ हाम्रो भ्लग हुन्छ नि एकदम दर्शनवाला, एकदम धर्मवाला मात्रै हुन्छ, एकदम धर्मकर्ममा विश्वासवाला मात्र हुन्छ होइन। तपाईँहरू पनि त्यही भएर यसो अन्तिमसम्म हेरेर चाहिँ मस्त दर्शन गर्नु होला। कसले बोलाएको जस्तो लाग्छ? ओइ ओइ भन्छ, कसलाई बोलाएको बोला न, मलाई नै बोलायो भनेर फेरि कुरो चिनेर बोलायो भन्ने कुरो नि हुन्छ नि त। ल ठिक छ है त, दर्शन गर्नलाई एकदम मान्छेहरू चाहिँ यता पनि हुनुहुन्छ जस्तो लागिरहेछ, लट्सअप नै मस्त दर्शन हान्नुपर्छ। काल भैरवले सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको एकदम पुगोस् मनैदेखिबाट। तपाईँहरू पनि दर्शन गर्नु होला भिडियो मार्फत नै है। त्यही म पनि दर्शन गरिरहेको छु। वाउ यार, कस्तो पिस फिल हुन्छ हेर्नु न, कस्तो दामी छ हाम्रो काल भैरव। वेट अम्बो। ल सबैजनालाई रक्षा गरून्, सोचेको आँटेको पुगोस्। वाउ कस्तो पिस फिल भयो यार आज यार। म धेरै भएको थिएँ मन्दिरतिर दर्शन गर्नु नगएको, आज ओभरै पिस फिल भइरहेको छ यार। ल परमेश्वर भगवान् सोचेको आँटेको पुगोस् होइन, गन्तव्यमा पुर्याइदिऊ मलाई, त्यही त हो नि भनिने। सबजना त्यही नै भन्न आएको, सबैजना राम्रो होस् नै भन्न आएको हो। सबैजनालाई राम्रो नै चाहिएको छ, सबैजनाको राम्रो नै होस्, कसैलाई पनि नराम्रो नहोस्। दुश्मनलाई पनि भलो चिताउनुपर्छ, मन्दिर आइसकेपछि भनेको दुश्मनको पनि राम्रो होस्। फाइनली काल भैरवको पनि हामीले दर्शन गरिसक्यौँ। I hope तपाईँहरूले पनि दर्शन गर्नुभयो होला।
उनीहरू चाहिँ पछाडि पछाडि आउँदैछन्, म अलिकति छिटो हिँड्छु कि क्या हो यार, एकदम छिटो हिँड्छु जस्तो लाग्यो। अनि यहाँभित्र चाहिँ एकदम मजाले यहाँ काम हुँदैछ, सायद भिडियो बनाउनु चाहिँ मिल्छ कि मिल्दैन है, अरूले बनाएर छ भने चाहिँ बनाउँछु म। नमिल्ला जस्तो छ यार। परमेश्वर, जताततै मन्दिरै मन्दिर, वा यार यहाँ त कस्तो दामी रहेछ हेर्नु न पाइला। ल परमेश्वर, ओ यस्तो नजारा देख्न सक्नुहुन्छ यहाँकै दामीसँग चाहिँ होइन। मस्त यहाँनिर पूजाआजा भइरहेको जस्तो छ। यो परमेश्वर कस्तो दामी दामी ठाउँ रहेछ यार, मलाई पनि थाहा थिएन यार आज। लाइक अरू बेलामा घुम्न मात्र आइन्थ्यो नि त, आज दर्शन गर्न आएको। ठाउँ एकदम दामी रहेछ, दामी दामी रहेछ। हेर्नु न भित्र कस्तो दामी दामी छ। यो साइडको चाहिँ टोटली दर्शनको कामहरू हाम्रो सकिसक्यो। अनि जस्तो अब चाहिँ हामी महाकाल, त्यस पछाडि खोइ कता कता जाने भन्दै थियो भाउजूले, अब निस्केको हामी है। पार्किङबाट बाइक झिकेर पनि उताबाट फर्केर पनि हामी निस्केको। मामाले ल्याङ हान्दै हुनुहुन्छ, अब बिचबाटतिर रोकेर राखेपछि ल्याङ त अभियसली हान्नु नै हुन्छ। अनि यहाँ दाइ भाउजूलाई पनि सँगै लिएर जानुपर्ने हुन्छ हामीले। आउँदैछन् आउँदैछन्। अब पशुपतिनाथ पनि जाने रे, त्यस पछाडि चाहिँ हामी टोटल्ली मन्दिरहरू दर्शन गराएर चाहिँ हामीलाई दाइ भाउजूले एकदम स्पेसल ठाउँमा लिएर गएर चाहिँ आज थकाली खाना चाहिँ खुवाउनुहुन्छ भन्ने कुरा छ। अब नभए मान्छे होइन के होइन, जोसिने खालकै मान्छे हो, जोसिनै पर्ने हुन्छ नि बेला मौकामा। त्यही हो, आज जे होस् एकदम पिस फिल भइरहेको छ, मन्दिरहरू दर्शन गरिरहेको छु अरूभन्दा पनि होइन। अनएक्सपेक्टेड नै भयो आज, मस्त सुतिरहेको मान्छे ओछ्यानमा आएर भाउजूले जाउँ तुरुन्तै भनेपछि फेरि जोसिहाल्ने मान्छे हो नि त म पनि, त्यही भएर हिँडेको हामी। ठिक छ है त, एकदम मजा भइरहेछ। यहाँ दर्शन गर्ने भने यहाँबाट दर्शन गरे पनि हुन्छ होला यो। ल यहाँ अब फेरि पार्किङ सार्किङ छैन, फेरि ल्याङ हुन्छ। यहाँ पार्किङ सार्किङ छैन अनि बाहिरबाट दर्शन हान्नु न। ओ त्यहाँ ट्राफिकले छिटो आइज छिटो भन्दै हुनुहुन्छ त्यहाँ। अनि जय शम्भो। पशुपतिनाथ दर्शन गरेर यहाँ पनि बाहिरबाट दर्शन गरौँ है हामीले फेरि। अब पशुपतिनाथ दर्शन गरेर अनि त्यस पछाडि फर्किनु पर्ने हुन्छ। एकै दिनमा डेन्जर दर्शन हान्दैछ हामी आज यार। कत्रो हस्पिटल छ हेर्दै, वीर हस्पिटल यार। फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ अहिले पशुपतिनाथ मन्दिरमा। अनि भर्खरै बाइकहरू पार्क गरेर हामी आयौँ। बाइकमा चाहिँ लास्ट हावा हान्छ क्या पछाडि बसेर हिँड्दा, त्यही भएर के भिडियो बनाइरहनु भनेर आनन्दले आइयो। किन आयो दाइ? ल जाउँ, अब चाहिँ जानुपर्ने हुन्छ हामी भित्र। हामीले चाहिँ जस्ट एकैछिन है, हामीले चाहिँ जस्ट जुत्ता सुत्ता खोलेर हामीले एकदम सेफ ठाउँमा जुत्ता राखेर चाहिँ हामी निस्किसक्यौँ। अब गएर भित्र गएर मस्त सच्चा मनले दर्शन गरेर आउनुपर्ने हुन्छ। जस भिड नै छ आज पशुपतिनाथतिर, लाइक यहाँभन्दा पनि ऊ तल चाहिँ लास्ट भिड छ है। अनि भर्खर त्यहाँ तल च्यान्डाडाको बाटो हुँदै आएको त्यो मान्छे पलाउने ठाउँ के अरे पोल्ने ठाउँबाट महाकसम यस्तो ल्याङ लाग्ने कि यार जिन्दगी त केही पनि होइन जस्तो लाग्छ यार। थेत्तेरी गएर यस्तरी हिँडेको छ, रमाइलो गरेको छ, खाएको छ, डुलेको छ, के हो जिन्दगी। Thank you यार, ठ्याक्कै भिडियोमै थिएँ म फेरि। कहाँदेखि हो तिमी?
म धादिङ अनि यहाँ यता बस्छु।
धादिङ र लभलीमा। धादिङ कुन ठाउँ र?
धादिङ गजुरी।
म धादिङ बेसीसम्म पुगेको छु यार। ल यार लभली माया छ है राजा। ल भ्लगमा
घ्लान राजा है, त्यो टिकटकमा घ्लान राजा।
ल घ्लान राजा, मलाई मेसेज गर्नु नि टिकटकमा है।
हुन्छ।
ल लभली, ल हेर्नुहोस् गाइज। अनि जस बोलाइदिनु भयो उहाँले, एकदम खुसी पनि लाग्यो मलाई चाहिँ। मनैदेखिबाट आउँदैन तिनीहरू त के के किन्दैछ यार। जस बोलाउनु भयो एकदम खुसी लाग्यो। हाम्रो उहाँलाई पनि धेरै माया छ घ्लान राजालाई, घ्लान राजा भन्दै हुनुहुन्छ। ल भाउजूहरूले धुपहरू किन्दै हुनुहुन्छ। अब मस्त भित्र पस्नुपर्ने हुन्छ, दर्शन गर्नुपर्ने हुन्छ एकदम आनन्दले। जिन्दगी के होइन यार, महाकसम अघि त्यो मान्छे पुरेको ठाउँ हेरेर आएको यार, ठिक ल्याङ लाग्यो। ठिक छ, अब त्यो सबै बिर्सिने। भ्लगको नाम सोध भने हो, सलिन छेत्री भ्लग छ।
ब्लगको नाम भन्नुहुन्छ?
ल
सलिन छेत्री भ्लग।
है ल सब्सक्राइब हान, भिडियोहरू हेर है। ल है, आजबाट सब्सक्राइब गरेर भट्टाबाट भिडियो हेर्ने है त।
मेरो नाम दाइ
सलिन छेत्री भ्लग छ है। ल मस्त है त। ल सब्सक्राइब हान, मस्त लागेर सब्सक्राइब पनि बढाउनु पऱ्यो नि, के के हो।
मेरो नि उच्च गट
ल मजाले सब्सक्राइब हान्नलाई यत्तिको त हुनै पऱ्यो नि केटा हो यार। आम्मामा तिमीहरू टोटल देखिरहेको छ यार।
मेरो फेस देखाऊ।
ल thank you so much, धेरै माया छ। सब्सक्राइब हान मस्त है त। हाम्रो केटाहरूले त सब्सक्राइब यहीँ ब्याक टु ब्याक हान्नु थाल्यो, अनि भ्लग पनि हेर है डेली है। ल यत्तिको सपोर्ट भयो भने त अनि म त अनि उचाइमा पुग्यो नि। सलिन छेत्री भ्लग हान न, आफैले त के सब्सक्राइब हान्ने यार।
उला मेसेज आइहाल्यो।
ठ्याक्कै आउँछ सलिन XCTTR है। ओह ए सलिना छेत्री आउँछ फेरि, अनि ठिक छ यही होला सायद, अगाडि नै आउँछ होला।
ओइ नेट फेरि त्यस्तै छ ऊ।
नेट होइन।
ल thank you so much है। ल है त, ल thank you है। ल गएको ल भित्र अलि हतार छ है।
यो भिडियो युट्युबमा।
अँ आउँछ यार, आइहाल्छ ढुक्क हो। ल राजा ल बाई बाई यार। केटाहरूले जो सब्सक्राइब पनि हान्यो, सब्सक्राइबर भाइ पनि भेट्यो, एकदम बवाल फिल भयो। अब भित्र पसेको हाम्रो दाइ भाउजू आउँदैछ कि छैन? ठिक छ यार।
म त बिग फ्यान हो नि तपाईँको।
हो, नाम के हो तिम्रो?
अभिषेक ढुङ्गाना नि।
ए टिकटकतिर देखिरहेको हुन्छ जस्तो लाग्यो मलाई। अँ याद त गर्छु म, फेस चाहिँ याद हुँदैन मलाई होइन, फेस चाहिँ याद हुँदैन, नाम चाहिँ याद हुन्छ क्या मलाई।
तपाईँ कहाँ तपाईँलाई अस्तितिर स्कुटीतिर जाँदाखेरि नि स्कुटीबाट बोलाएको थियो नगरकोट जाँदाखेरि। कहाँ हस् दाइ, ल हस् दाइ, हस्।
ल लभली माया छ यार, खुसी लाग्यो है त। ल ल दर्शन गर्न आएको, राम्रोसँग दर्शन गर। मेरो चाहिँ मान्छेहरू खोइ कहाँ हरायो हरायो कि भित्र पस्यो कि थाहै भएन यार। के हो आज त मेरो चलपल एकदम ए भित्र बसिसकेको छ मान्छे यार। थेत्तेरिका खुसी लाग्यो तर एकदम खुसी लाग्यो। जस बोलाउनु हुन्छ देखाए मान्छेहरूले होइन, धेरै मान्छेहरूले बोलाउनु पनि हुन्न, धेरै मान्छेले बोलाउनु पनि हुन्छ, सकेसम्म बोलाउनु होला, हामीलाई पनि यसो खुसी लाग्छ, एकदम मोटिभेट होइन्छ। त्यही हो, दाइहरू अगाडि गएछन्, अब जाँदैछु म पनि। ओहो म त आज त अनि यसरी बोलाउनु भयो भने चाहिँ लास्ट खुसी लाग्छ, जे होस् खुसी लाग्यो एकदम मनदेखि। शनिबार भएर होला एकदम भिड पनि छ, हेर्नुहोस् देख्न सक्नुहुन्छ लास्ट भिड छ है। अनि अब यो पशुपतिनाथमा आएर चाहिँ म एउटै कुरा भन्न चाहन्छु, हाम्रो पशुपतिनाथ मन्दिरले देश विदेशमा रहनुभएका मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, इष्टमित्रहरू, आफन्तहरू, आमाहरू होइन, बाहरू, हजुरबा हजुरआमा, अङ्कल आन्टीदेखि लिएर तपाईँहरूलाई सबैजनालाई चाहिँ पशुपतिनाथले चाहिँ एकदम रक्षा गरून्। हाम्रो नेपाललाई मात्र नभएर हाम्रो विश्वलाई रक्षा गरून् होइन, किनकि भाषा संस्कृति फरक भए पनि सबैजना मान्छे त मान्छे हो, मान्छेलाई मात्र नभएर सबैजना सबै जीवहरूलाई रक्षा गरून्, एकदम मनदेखिबाट त्यही भन्न चाहन्छु है। एकदम मजावाला भाइ आइरहेछ आज मलाई, किनकि आज उता सङ्कटा गयो, कालभैरव गयो, दुई तिन ठाउँमा दर्शन गरिसक्यो, त्यही भएर पनि दामी फिल भइरहेछ। हेर्नु न क्राउड पनि डेन्जर छ आज यार, डेन्जर क्राउड छ आम्बो। अनि हाम्रो दाईहरू चाहिँ भित्र पसिसक्नुभयो जस्तो लागिरहेछ मलाई। अब म पनि भित्र गएर चाहिँ दर्शन गरेर आउनुपर्ने हुन्छ, तर लाइक भित्र चाहिँ अब मैले क्यामेरा युज गर्न मिल्दैन, किनकि 5000 जरिवाना लाग्छ अरे भन्ने खबरहरू सुनेको थिएँ। सो भित्र चाहिँ म जाँदिनँ है, के भन्छ भिडियो बनाउँदिनँ, बाहिरैबाट देख्न सक्नुहुन्छ क्राउड। हो my God, Jay Pashupatinath, Jay Shambhu. Totally दर्शनहरूको कामहरू चाहिँ सकिसक्यो, आनन्दले मस्त दर्शन गर्यो, भित्र गएर आइयो, एकदम पिस फिल भइरहेछ। अनि हाम्रो दाई भाउजू अर्को दाई पछाडि आउँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट निस्केर जुत्ता लगाएर चाहिँ हामी अब सायद राधे राधे जान्छौँ होला, किनकि राधे राधेमा गएर चाहिँ हामीले उतै गएर यसो खाना खानुपर्ने। वाउ यार हेर्नु न, उता गएर चाहिँ अब जस्ट खानासाना खानुपर्ने हुन्छ राधे राधेमा गएर, किनकि हामी खानै नखाइकन आएको नि त, त्यही कारणले गर्दा। अनि अरू भने त्यस्तै एकदम पिस फिल भयो जे होस्। आज पशुपतिनाथ पनि आइयो, धेरै डुलियो आज। अनि मैले भ्लग चाहिँ यो अहिले हाम्रो भाउजूको फोनबाट बनाइरहेको छु, किनकि बेलुका मैले मेरो फोन चार्ज गर्नै बिर्सेछ क्या। अनि लगभग 42-43% चार्ज थियो फोनै मेरो, अहिले 5% बाँकी छ। अनि त्यही भएर चाहिँ मैले भाउजूको फोनबाट हानेको। के गर्नु यार, आजभोलि भिडियो बनाउँदै हिँड्यो यार, बिच बिचमा चार्ज सकेर कहिले दाईको फोनबाट कहिले भाउजूको फोनबाट हान्नु परिरहेछ। ब्याट्रीहरू त अलिकति कम छ, छिटो खाइहाल्छ क्या क्यामेराले चाहिँ, त्यही भएको कारणले गर्दा हो। ठिकै छ, माहौल एकदम दामी छ। अनि लाइक यो चाहिँ हाम्रो कति 15 होला सायद, यो आइफोन 15 होला। कस्तो क्या यो मैले अहिले 3Dमा हानिरहेको छु होइन, 6Dमा हान्न पायो भए चाहिँ बबालै आउँथ्यो जस्तो लाग्थ्यो। किनकि यहाँ चाहिँ के हुँदो रहेछ भने एचडी र 6D 4K लगायो भने चाहिँ 3D बस्ने रहेछ। खै मैले नजानेर हो कि के हो, जस्तो भए पनि एडजस्ट गर्नु होला, किनकि कहाँ यार 15बाट हानेको हो, अब एडजस्ट त गर्नु पऱ्यो भने 15बाट क्वालिटी त दामी आउँछ है। ठिकै छ है त, एकदम मजाले दर्शन गरियो, एकदम पिस फिल भयो। तपाईँहरूलाई पनि पशुपतिनाथले चाहिँ एकदम रक्षा गरून् भन्न चाहन्छु। के गर्नु, यस्तै छ जिन्दगी भनेको है, केही छैन जिन्दगी, आयो रमाइलो गऱ्यो। पशुपतिनाथ आएपछि रमाइलो पनि लाग्छ, दुःख पनि लाग्छ। ल है त गाइस, टोटल्ली दर्शनको कामहरू सकिसक्यो। अनि जस्तो अब हामी निस्कि पनि सक्यौँ यताबाट। अब यहाँबाट चाहिँ हाम्रो, यहाँबाट पनि फर्स्ट काम भनेको चाहिँ हाम्रो के छ भने अब एयरपोर्ट जानु छ। अब दाइको खोइ टिकट कि खोइ के उड्नुपर्ने छ अरे, अब उड्ने दिन आइसक्यो। छुट्टीमा आउनु भएको थियो, छुट्टी पनि दाइको एकदम रमाइलो भयो है। जस आज पनि ओभरै रमाइलो भइरह। अब गएर चाहिँ हामी त्यो टिकट लिएर चाहिँ अनि खोइ कता गएर नेपाली खाना खान जाने हो कि कतै गएर चाहिँ सेकुवाहरू खाने हो कि भन्ने कुराहरू भइरहेछ, सेकुवा चिउराहरू खाने हो कि भन्ने कुरा भइरहेछ। भोक पनि लागिसक्यो किनकि 1 बजिसक्यो है। त्यो डुल्या डुलै छौँ, बिहान 9-10 बजीदेखिबाट झुम्याक छौँ, मजा आइरहेछ। दाइहरू पनि पछाडि आउँदैछन्, भाउजूको भिडियो बनाइरहेको छु, मजा आइरहेछ मलाई त, आनन्द भइरहेछ। यहाँ प्रो म्याक्स भनेको 15 प्रो म्याक्स नै हुने रहेछ नि। तिनवटा क्यामेरा, आफ्नो दुईवटा क्यामेरा यार, 11 तर पनि काम चलिरहेछ। एयरपोर्टमा पनि आइसक्यौँ हामी चाहिँ। अनि जस्ट हाम्रो दाजु चाहिँ यता भित्र सोध्दैछ खै के को लागि हो भने मलाई पनि एक्ज्याक्टली थाहा भएन, मैले चाहिँ बुझेअनुसार टिकट हो कि जस्तो लाग्यो मलाई चाहिँ। अनि यहाँ अगाडि गएर सोध्दैछ हाम्रो भाउजू र राजन दाई त खोइ हरायो यार, कहाँ हो कहाँ हो, सिधै गएको कि हामीले ल्याउँछ भनेर गएको हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। खै आउनु भएको छैन, पछाडि कुरिरहेछौँ कुर्नु चाहिँ, दाइ पनि भित्र कहाँ छ। अनि म चाहिँ यहाँ बाइक कुरुवा, किन चाहिँ बाइक कुर्नु परेको भने अनि यहाँ ट्राफिक आयो भने त्यो हुन्छ नि त्यो एउटा यस्तोवाला क्या, त्यो ल्याम्मा लगाइदिने अनि छिट काट्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ म बाइक कुरेको। यो पार्किङ एरिया होइन नि त, त्यही भएर होइन। ठिकै छ, जे होस् ट्रिपहरू रमाइलो भइरह। अब हामी के गर्छौँ थाहा छैन मलाई पनि यार, मलाई त थाहा छैन, म हावातालमा हिँड्ने मान्छे आज बिहानदेखि। जे होस् रमाइलो भइरह, त्यही हो, एकदम बवाल भइरह। दर्शन हानिरहेको छु, डुलिरहेको छु, मोज भइरहेछ, फुल स्पोन्सरमा हिँडिरहेको छु नि त म। Bye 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 bye, जिस्काइदिएको हल्का फ्लड हानिदिएको। रामी चाहिँ रामी थियो यार, दाउ हुन्छ नि त बेला बेलामा फेरि हेर्दै गइरह बिचरा। दाईहरू नि फाइनली आइपुग्नु भयो, हाम्रो दाई भाउजू पनि आइपुग्नु भइसक्यो। आइयो दाई भाउजू दुईजना मोटा मोटा छन् है, स्कुटरमा आनन्दले हिँडिरह, मजा आइरह। अनि दाई पनि निस्किसक्यो है। अब खोइ के भएको उनीहरू थाहै छैन, उनीहरूको कुराहरू उनीहरू गर्छन्, म त यहाँ अब आनन्दले बाइक कुरेर बस्ने हो, मजा आइरह, त्यही हो। लड्कीहरू अझै हेर्दैछन् यार मलाई ऊ परबाट यार, डेन्जर यार, वाउ। अहिले चाहिँ टन्न खाजा पनि खाइसक्यौँ हामीले। हामी चाहिँ जस्ट उता एयरपोर्टमा काम सकायौँ, त्यस पछाडि चाहिँ हामी सिधै यहाँ सिनेमङ्गलमा आएर भित्र मस्त सेकुवा मोमो मटन सुप खाएर चाहिँ हामी निस्केको। अब चाहिँ हामी रुमतर्फ लाग्नुपर्ने हुन्छ है। अब आनन्दले रुममा गइन्छ। टाउन टप लामा सेकुवा कर्नरमा चाहिँ हामीले भिजिट गरेर मस्त खाइसक्यौँ है, मजा आयो, जे होस् एकदम मजा आयो। दाइको कामहरू पनि सक्यो, दर्शनहरूको काम पनि सक्यो, त्यस पछाडि चाहिँ हामीले आएर खायौँ। अब खाना खाने भन्ने कुरा थियो, तर यो पनि खाना नै त हो नि, अब खाजा खाने बेलामा के भनेर चाहिँ सेकुवा खाऊँ न त भन्ने कुरा हो, त्यही भएर चाहिँ यता आइयो। जस्ट अब चाहिँ हामी यहाँबाट निस्किन लागेको आनन्दले, अनि अब हामी भक्तपुर जानुपर्ने हुन्छ है, रुम जानुपर्ने हुन्छ। त्यही हो आजको दिन जे होस् एकदम रमाइलो भइरह, एकदम मजा आइरहेछ गाइज, एकदम मजा आइरहेछ। फाइनली गाइज हामी चाहिँ उताबाट यता रुममा आइपुगिसक्यौँ। अनि जस्ट अब चाहिँ यो भिडियो मैले त्यति एन्ड गरिदिनु पर्ने हुन्छ, किनकि भिडियो एकदम लामो पनि भइसक्यो। मेरो फोन पनि अफ छ नि त, भाउजूकोबाट बनाइरहेको छु, सो भाउजूको फोन दिनुपर्ने हुन्छ अब चाहिँ मैले होइन। अनि त्यही भाउजूहरू चाहिँ उता रुममा जानु भइसक्यो, म चाहिँ यता मेरो रुममा आएको फोन चार्ज लगाउनको लागि भनेर भर्खरै आइपुगेको हामी चाहिँ। त्यही हो आजको भिडियो अब त्यति एन्ड गरिदिन्छु। के कस्तो लागेको नि है, भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ, सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेभ गरेर बस्नु होला। Love you all, bye bye guys, take care, thanks for watching. अब नेक्स्ट भिडियोमा भेट्नुहुन्छ है त।